ॐ भूर्भुवः स्वः तत्सवितुर्वरेण्यं भर्गो देवस्य धीमहि धियो यो नः प्रचोदयात्। ॐ त्र्यम्बकं यजामहे सुगन्धिं पुष्टिवर्धनम् उर्वारुकमिव बन्धनात् मृत्योर्मुक्षीयमामृतात्। ॐ सहनावतु सहनौ भुनक्तु सह वीर्यं करवावहै तेजस्विना वधीतमस्तु मा विद्विषावहै। ॐ असतो मा सद्गमय तमसो मा ज्योतिर्गमय मृत्योर्मा अमृतं गमय। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। यहाँहरू उपस्थित सबैलाई म यस श्री रामचरितमानसको स्वाध्याय सत्रमा हार्दिक स्वागत गर्दछु। आज श्री रामचरितमानसमा अयोध्याकाण्ड दोहा नम्बर 206 को अन्तिम चौपाईमा ध्यान दिनुहोला। तहँउँ तुम्हार अलप अपराधू, कहै सो अधम अयान असाधु। करतेहु राजु त तुम्हि न दोषू, रामहि होत सुनत संतोषू। अब अति कीन्हेहु भरत भल, तुम्हि उचित मत एहु। सकल सुमंगल मूल जग, रघुबर चरण सनेहु। श्री भरतजी महाराज शृङ्गवेरपुरबाट प्रयागमा पुग्नुभयो। प्रयागमा भरद्वाज ऋषिका आश्रममा ऋषिको दर्शनका लागि जानुभयो। ऋषिको दर्शन गरेपछि बडा सङ्कोच भावले बसिराख्नु भएको थियो। अनि भरद्वाज ऋषिले भन्नुहुन्छ कि हे भरत, यति सङ्कोच किन गरिरहेका छौ? तिम्रो जुन कुरा हो या जुन कुरा मनमा खेलिरहेको छ त्यो सबै हामीलाई थाहा छ। रामजी जो वन जानुभयो यो नै अनर्थको कारण बन्न पुग्यो। हालाकि यो प्रारब्धको यस्तै लेख रह्यो होला। यस्तो रानी कैकेयीले कुचक्र चलिन्, अन्तिममा आफै पस्ताई। अनि यसमा तिमीले आफूलाई दोषी मान्नु पर्नेवाला कुनै आवश्यकता छैन। जसले पनि तिमीलाई केही पनि भरतको अपराध छ भनेर भन्छ त्यो अधम हो, अज्ञानी हो, त्यो सज्जन होइन। तिमीले त राज गरे पनि तिमीलाई दोष हुनेवाला थिएन। रामजीले त झन् तिमीले राज्य सञ्चालन गरेको भए ज्यादै प्रसन्न हुने थिए, तर पनि राज्य सञ्चालन गर्नु भएन। रामजीलाई भेट्न वनतिर आउनुभयो। अब अति किन्यौ भरत भला, हे भरत, यो हजुरले अब अति भल किन्यौ, अति भल ज्यादै राम्रो गर्नुभयो, अति भलो गर्नुभयो। अनि उचित तुमही मत एहु, अनि तिम्रा लागि यो नै उचित कुरा पनि थियो कि एक पटक आएर रामजीलाई फिर्ता लैजाने वाला प्रयास आफ्नो तर्फबाट गर्नु। सकल सुमंगल मूल जग, यो संसारमा सारा कल्याणको जो मूल हो त्यो रघुवर चरण सनेह। यो संसारमा सबभन्दा ठुलो यो भगवान श्री रामका, श्री रामजीका चरण कमलमा प्रेम हुनु यो संसारका लागि मंगलको जरो हो। अब अति कीन्हेउ भरत भल, तुम्हि उचित मत एहु। सकल सुमंगल मूल जग, रघुवर चरण सनेहु। सो तुम्हार धनु जीवन प्राण, भूरि भाग को तुम्हि समान। यह तुम्हार आचर जुन ताता, दशरथ सुवन राम प्रिय भ्राता। सो तुम्हार धनु जीवनु प्राणा। सो भन्नाले के अर्थ आयो? रघुवर चरण सनेहु, सो भन्नाले अर्थ श्री रामजीका चरण कमलमा प्रेम हुनु, यो सो को अर्थ। तुम्हार धनु जीवनु प्राण, रामजीका चरण कमलमा प्रेम हुनु नै यो प्रेम तुम्हार तिम्रा लागि वा हजुरका लागि यो नै सर्वश्रेष्ठ धन हो, यो नै जीवन हो। अनि रामजीका चरण कमलमा प्रेम हुनु यो नै हजुरको प्राण हो। भूरि भागको तुम्हि समान। भूरि भाग्य, भूरि भन्छ धेरै, भाग माने भाग्यवाला, यस्तो तुम को तुम्हि समान, को भन्नाले यस्तो को छ र जो तुम्हि समान, जो हजुर जस्तो जो व्यक्ति यस्तो भाग्यमानी अरू को छ र, यानि कि हजुर जस्तो भाग्यमानी अरू कोही छैन। त यो हजुरका जीवनका लागि हे भरत, यह तुम्हारा आचरजु न ताता, हे तात, हे प्रिय, हे भरत, यह तुम्हारा आचरजु, यो कुरा कि राजपाट छोडेर रामजीका चरणको दर्शनका लागि वनमा आउनु, वनमा आएर फिर्ता लैजाने प्रयास गर्नु, यो कुरा यो हजुरका लागि यो कुनै आचरजु न, यो आश्चर्यको कुरा होइन। किन कोही अरू राजपुत्र भएको भए, आफूले राज्य पाएको भए के अर्कालाई म राज्य दिउँ भनेर फिर्ता लिन जान्थ्यो? कदापि नै। अरू कोही राजपुत्र भए, अरू कोही राजा वा क्षत्रिय भए, तर हजुर कस्ता? दशरथ सुवन, हजुर त दशरथका पुत्र हुनुहुन्छ, जसले आफ्नो मर्यादाका लागि आफ्नो प्राण त्याग गरिदिनु भयो। अनि एक छिनमा राज्यको त्याग गरेर हिँड्नेवाला रामजीका त हजुर भाइ, राम प्रिय भ्राता, दशरथजीका पुत्र रामजीका भाइ हजुरका लागि यहाँ वनमा आउनु, रामजीलाई फिर्ता लैजाने कुरा गर्नु, यो कुनै आश्चर्यको कुरा होइन। सो तुम्हार धनु जीवन प्राण, भूरि भागको समान। यह तुम्हारा आचरजु न ताता, दशरथ सुवन राम प्रिय भ्राता। सुनहु भरत रघुबर मन माही, प्रेम पात्र तुम सम को नहीं। लखन राम सीतहि अति प्रीति, निशि सब तुम्हि सराहत बीती। सुनहु भरत, हे भरत सुन्नुहोस्, रघुवर मन माही, श्री रामजीका मनमा के छ त्यो पनि सुन्नुहोस्। अनि हामीलाई थाहा छ, प्रेम पात्र तुम सम को नाही, तुम सम हजुरका समान अरू प्रेम, प्रेमको अर्थ प्रेम, प्रेमको पात्र हजुरका समान अरू कोही पनि छैन। यानि कि जति प्रेम हजुरलाई रामजीले गर्नुहुन्छ, यति प्रेम यो संसारमा अरू कसैलाई गर्नुहुन्न। लखन राम सीतहि अति प्रीति, लक्ष्मणजी, रामजी, सीताजीका साथमा अति प्रीति, ज्यादै प्रेमका साथमा निशि सब बीती। त्यो रात, जुन रात उनीहरू यहाँ बसेका थिए, यस आश्रममा बसेका थिए, रातभर हेर भरत, यी सबैले कुनै चर्चा गर्यो, कुनै कुरा गर्यो भने त्यो कुरा तिम्रै थियो, तिमी प्रतिको रामजीको प्रेम थियो, यसमा तिमी ढुक्क हौ, यसमा कुनै शङ्का नमान। अनि लक्ष्मणजी, रामजी, सीताजीको अति प्रीति निशि सब तुमही सराहत बीती। कसरी बित्यो त्यो रात? तुमही सराहत, तिम्रो सराहना गर्दै रामजीको, लक्ष्मणजीको, सीताजीको निशि सब त्यो पुरा रात अति प्रीति सराहत बीती। ज्यादै प्रेमले तिम्रो सराहना गर्दै त्यो रात बित्यो। अब यस्तो त्यो रात्रिमा मैले जाने तिमी प्रति रामजीको, लक्ष्मणजीको, सीताजीको प्रेम कति छ। त्यसैले तिमी आफ्ना मनमा ग्लानि नगर, कुनै चिन्ता नगर। सुनहु भरत रघुबर मन माही, प्रेम पात्र तुम सम को नहीं। लखन राम सीतहि अति प्रीति, निशि सब तुमहि सराहत बीती। जाना मरमु नाथ प्रयाग, मगन होही तुम रे अनुराग। तुम पर अस सनेहु रघुबर के, सुख जीवन जग जस जड़ नरके। सुनहु भरत रघुबर मन माही, जाना मरम नहात प्रयागा। जब प्रयागको बीचमा, त्रिवेणीको बीचमा जब रघुनाथजी नहाउँदै हुनुहुन्थे, नहाइरहनु भएको थियो, त्यस बेला नहात जाना मरम, मैले तिम्रा बारेमा उनको प्रेम कति रहेछ स्नान गर्ने बेलामा मैले जाने। मैले पनि त्यहाँ गएको थिएँ साथमा।
अनि रघुनाथजी भन्नुभयो, रामजी भन्नुभयो, भरत भाइ यहाँ भएको भए हामी यसरी गङ्गाजीमा यो डुब्की लगाउँथ्यौँ, यसरी सँगै भरत भाइ भएका भए सँगै स्नान गर्थ्यौँ, चारै भाइ भएका भए कति आनन्द आउँथ्यो मुनिवर भनेर प्रत्येक पटकको स्नानमा रामजीले तिम्रा लागि स्मरण गर्नुभयो। जाना मरमु नहात प्रयाग मगन होई तुमरे अनुराग, तुम्हारे अनुराग मगन होई। अरे नुहाउँदा नुहाउँदै तिम्रो कुरा गर्ने बेलामा तिम्रो स्मरण आउने बित्तिकै नुहाउने बेलामा मग्न भए। कति भयंकर कुरा हो, कति प्रेमको कुरा। मगन होई तुमरे अनुराग, नुहाउने बेलामा प्रयागमा तिम्रा प्रेमका कारणले रामजीलाई मगन भएको मैले देखे। त्यस बेला मैले जाने मरम, त्यस बेला मैले जाने कि रामजीको तिमी प्रति प्रेम कति रहेछ। तुम पर अस सनेहु रघुबर के, तुम पर हजुरमाथि अस सनेहु यस प्रकारको प्रेम रघुबर के रामचन्द्रजीको यस प्रकारको प्रेम छ। सुख जीवन जग जस जड नरके। अब जस्तो एउटा जड मानिसले या संसारका विषयहरू मन पराउने वाला मानिसले संसारको ऐश्वर्यलाई भोग विलासलाई अँगालेको हुन्छ, त्यही संसारका सुख सुविधामा लागेको हुन्छ, त्यस्तै आसक्त श्री रामजी हजुरका प्रेममा हुनुहुन्छ। जान मरमु नाथ प्रयाग मगन होई तुम रे अनुराग, तुम पर अस सनेहु रघुबर के सुख जीवन जग जस जड नरके। यह न अधिक रघुबीर बड़ाई, प्रणत कुटुम्ब पाल रघुराई। तुम त भरत मोर मत एहु, धरे देह जनु राम सनेहु। अब मैले यहाँ हजुरको वा रामजीको यो धेरै बढाई मैले यहाँ गरेको होइन। यो मेरा मन अनुसारले जस्तो मलाई लाग्यो, जस्तो मेरो हृदयले भन्छ, त्यही अनुसारले मैले कुरा गरेको हुँ। यो कुनै न अधिक बढाई, यो मैले धेरै प्रशंसा गरेको होइन। रामजी कस्ता हुनुहुन्छ? रघुराई प्रणत कुटुम्ब पाल रघुराई। रामजी त जसले शरणागत भयो, जसले सेवा समर्पण गर्यो, त्यसको रक्षा त गर्छन् गर्छन्, तर प्रणत जसले शरणागति गरेको छ, जसले समर्पण गरेको छ, जसले भक्ति गरेको छ, त्यसका कुटुम्बलाई पनि पालन गर्नेवाला हुन्। कुटुम्ब पाल मात्र त्यसैलाई होइन, त्यसको सारा कुटुम्बलाई परिवारलाई पनि श्री रामजी पालन गर्नेवाला हुन्। पालन गर्नेवाला। तुम त भरत मोर मत एहु, तुम त हजुरका लागि या तिम्रा लागि, भरत हे भरत, यो सम्बोधन भयो। मोर मत ए हजुरका बारेमा मोर मत, जो मेरो मत छ, जो मेरो कुरा छ, त्यो एहु यस प्रकार छ कि धरे देह जनु राम सनेहु, रामजीका प्रेमले नै राम सनेहु मानौ यो भरतका रूपमा, यानि कि हजुरका रूपमा हजुर भरत नभएर रामजीको प्रेमले नै साक्षात शरीर धारण गरेको हो कि जस्तो मलाई लाग्छ। कुरा बुझियो कि नै? यानि कि भरत भरत होइन कि यी भरत रामजीका प्रेमका मूर्ति रूप हुन्, यस प्रकार मलाई लाग्छ। धरे देह जनु मानौ राम सनेहु, रामजीको प्रेमले देह धरे मानौ शरीरलाई धारण गरेको हो। यह न अधिक रघुबीर बढाई, प्रणत कुटुम्ब पाल रघुराई। तुम तो भरत मोर मत एहु, धरे देह जनु राम सनेहु। तुम कह भरत कलंकया, हम सब कहाँ उपदेश। राम भगति रस सिद्धिता, भायः सम गणेश। तुम कहाँ भरत कलंक यह, हे भरतजी, तुम कहाँ, हजुरलाई यसो लाग्ला, हजुरका लागि यो सबै कुरा रामजी वनवास जानु, यही वर माग्नु, राज्यका लागि भरतको नाम दिनु, त यो हुन सक्छ यो हजुरलाई आफ्नो कुनै कलङ्कको रूपमा हजुरले मान्नुहोला, तर हाम्रा लागि त यो शिक्षा हो। हम सब कहाँ उपदेशु, हाम्रा लागि त यो उपदेश हो, यो शिक्षा हो। हामीले जान्न पायौं कि श्री रामको भक्ति कसरी गरिन्छ। राम भगत रस सिद्धि, रामजीको भक्ति रूपी रसको सिद्धि हितका लागि भायः समउ गणेश, त यो समय यस प्रकारको यो कुरा भा भयो। के भयो? यह समउ गणेश, यो श्री गणेशको समय हो। अर्थात् यस प्रकारले रामजीको भक्ति रूपी यो रस सिद्धि हुनमा यो समय प्रारम्भ भयो। गणेशको अर्थ के भयो? समय प्रारम्भ हुनु, समय शुभ शुभ हुनु, समय सिद्ध हुनु। तुम कह भरत कलंक यह, हम सब कहाँ उपदेश। राम भगति रस सिद्धिता, भायः सम गणेश। नवविधु विमल तातज सुतोरा, रघुवर किंकर कुमुद चकोरा। उदित सदा अथ यही कबहु न, घटिहीन जगन भ दिन दिन दूना। नव विधु विमल तातज सुतोरा, तात सम्बोधन, हे तात, हे प्रिय, हे भरतजी, जसु तोरा, जसु, जसुको अर्थ यस, कीर्ति, हजुरको यो भक्तिमयी कीर्ति, तोरा जसु नवविधु विमल, नवविधु, विधु भन्छ चन्द्रमालाई, अनि विमल भन्छ सफा स्वच्छ, दोषले रहित भएको, जो नयाँ चन्द्रमाको जस्तो गुण हुन्छ यस गान गरिन्छ, जसमा कुनै किसिमको दोष हुँदैन, यस्तै बढिरहेको चन्द्रमा जस्तो हजुरको कीर्ति हो। रघुवर किंकर कुमुद चकोरा, रघुवर किंकर, रामजी का किंकर भन्छ दास, सेवक को कुमुद चकोरा, कुमुद माने कमल, सेतो कमल, चकोर, चकोर पनि चन्द्रमा आएमा दुख हुन्छ, रात्रि आएमा चकोरलाई पनि दुख हुन्छ। अनि यस प्रकारले किन दुख हुन्छ? किनकि यदि सधैँ चन्द्रमाको प्रकाश हुने भए त कमलको पुष्प पनि खिल्ने थियो, तर कमलको पुष्प कहिले खिल्न पाउँछ कहिले खिल्न पाउँदैन, सेतावाला कुमुदिनी, किनकि चन्द्रमाको गति कम ज्यादा हुँदै गर्छ। अमावास्यामा चन्द्रमा देखिँदै देखिँदैन, त यो चन्द्रमा घट्ने बढ्ने वाला भएका कारणले कुमुद चकोरा, यो कुमुदिनी र चकोरलाई दुःख भएको हुन्छ। तर उदित सदा अथही कब हो, त हजुर त बढ्दो क्रमको नयाँ नयाँ चन्द्रमा जस्तो, द्वितीयबाट के तृतीया बढ्दै जान्छ, चन्द्रमाको आकार बढ्दै गयो, पूर्णिमामा पूर्ण भयो। त यस प्रकार पूर्ण भएपछि हजुर घट्नेवाला होइन, हजुरको यश कम हुनेवाला होइन। द्वितीयबाट पूर्णिमासम्म जसरी बढिरहेको हुन्छ सदाका लागि त्यो बढिरहनेछ। उदित सदा, सधैँ उदय नै हुनेछ। अथही कब हुन, अथही अब भयो भनेर अस्ताउने कहिले पनि कब हुँ कहिले पनि ना, यस्तो हुने छैन। घटहीन जग, यो संसारमा यो हजुरको महिमा, हजुरको कीर्ति घटैन। यो संसार रूपी नभमा आकाशमा हजुरको कीर्ति सधैँ फैलिनेछ। घटहीन, कहिले पनि घट्ने छैन। कसरी बढ्नेछ? दिन दिन दुना, हजुरको दिन दुना रात चौगुना भन्छन्, दिन दुना रात चौगुना, दिन दिनै हजुरको यो कीर्ति बढ्दै जानेछ। नवविधु विमल तात जसु तोरा, रघुवर किंकर कुमुद चकोरा, उदित सदा अथ यही कब हुना, घटिहीन जगन भ दिन दिन दूना। को कति लोक प्रीति अति करे, प्रभु प्रताप रवि छविहीन हरे। निस दिन सुखद सदा सबका हो, ग्रसिहीन कै करत बुरा। त यहाँ के बताइयो?
भरद्वाज ऋषि भन्दै हुनुहुन्छ कि हे भरतजी, हजुरको जुन कीर्ति छ सदा सर्वदा बढिरहनेछ, कहिले घट्ने छैन। चन्द्रमा त घट्छ बढ्छ, तर हजुरको कीर्ति सधैँ बढ्नेछ। चन्द्रमा दिनमा सूर्यका प्रकाशका सामुन्ने निस्तेज हुन्छ, तर हजुरको कीर्ति सूर्यका प्रकाशमा पनि निस्तेज हुने छैन। कोक त्रिलोक प्रीति अति करी, कोक त्रिलोक, यो कोक भन्नाले चकेवा, त्रिलोक, त्रिलोक रूपी यो चकेवा प्रीति अति करही, यसले हजुरको कीर्ति रूपी जो चन्द्रमा छ यसलाई प्रेम गर्नेछ। प्रभु प्रताप रवि, प्रभु प्रताप यस्तो चन्द्रमा रूपी हजुरको छवि जसलाई सूर्यले त्यसको छविलाई निस्तेज गर्ने छैन। रामजीको प्रताप रूपी रवि छवि, सूर्यको जुन छवि छ यो तपाईको चन्द्रमाको छविलाई, त्यो कीर्ति रूपी चन्द्रमाको छविलाई नहरे, त्यसले हरण गर्ने छैन। निशिदिन सुखद। अब चन्द्रमा कहिले सुखद हुन्छ? रातिमा मात्रै सुखद हुन्छ, प्रकाश दिन्छ, किनकि सूर्यको प्रकाश त्यस बेला हुँदैन। दिनमा सूर्यको प्रकाश हुन्छ त चन्द्रमाको ज्योति केही देखिँदैन। तर यो यस्तो हो, यहाँ रामजीको प्रेम रूपी जो सूर्य छ त्यसले हजुरको कीर्ति रूपी चन्द्रमालाई दिनमा पनि रोक्ने छैन, छेक्ने छैन। त्यसैले निशिदिन सुखद सदा सबका त हजुरको यो चन्द्रमाको बढ्दोवाला यो कीर्ति, चन्द्रमा रूपी यो छवि निशि दिन रातमा पनि दिनमा पनि सदा सबका हु सुखद, सधैँ सबैका लागि सुखद हुनेछ। अनि चन्द्रमालाई त कहिले काहीँ राहुले ग्रहण पनि लगाइदिन्छ, तर यहाँ यो तपाईको निर्मल छवि रूपी चन्द्रमालाई अब कुनै केकई रूपी राहुले कहिले ग्रहण लगाउने छैन। ग्रसिहि न कैकेयी करतब राहु, को कतिलोक प्रीति अति करे, प्रभु प्रताप रवि छवि न हरे। निशिदिन सुखद सदा सबका हो, ग्रसिहि न कैकेयी करतब राहु। पूरन राम सुपेम पियूसा, गुर अवमान दोष नहीं दोषा। राम भगत अब अमिय अघाहु, कीन्हेहु सुलभ सुधा वसुधा। पूरन राम सुपेम पियूसा। यो चन्द्रमा कस्तो हो? चन्द्रमा रूपी भरत कस्ता हुन्? यो चन्द्रमा यो भरतको प्रेम पूर्ण राम सुपेम पियूसा, यो पूर्ण छ, परिपूर्ण छ। यो भरतको प्रेम कस्तो पूर्ण छ? सुपेम पियूसा, रामजीको सुपेम सुन्दर प्रेम रूपी पीयूष भन्नाले अमृतले यो पूर्ण यो भरतजीको प्रेम पनि भरिएको छ।
रामजीको प्रेम रूपी अमृतले भरिएको छ। अनि यहाँ यो भरतजी कस्तो हुनुहुन्छ? आफ्ना गुरुप्रति पूर्ण रूपमा समर्पित हुनुहुन्छ, आफ्ना स्वामीप्रति समर्पित हुनुहुन्छ। तर चन्द्रमालाई गुरुको पनि दोष लागेको थियो, तर यहाँनिर भन्दै हुनुहुन्छ गुरु अवमान दोष नहीं दूषा। गुरुको अवमानना गर्ने रूपी दोष नहीं दूषा, दोषले दूषित भएको छैन। यस्तो चन्द्रमा गुरु अवमान दोष नहीं दूषा, यस्तो गुरुको अवमानना रूपी दोषबाट यो हजुरको जुन प्रेम छ यो दूषित पनि छैन। राम भगत अब अमिया अघाउ। अब रामजीको प्रेम रूपी जो अमृत थियो त्यसले त हजुरलाई भरिदिनु भएको छ। अब हजुर साक्षात यहाँ उपलब्ध हुनुहुन्छ। त अब जो रामजीका भक्तहरू छन्, अब अमिय अघाउ, अब त रामजीको प्रेम रूपी अमृतले अघाउ अघाउने छन्, यानि कि सजिलै प्राप्त गर्नेछन्। किनेउ सुलभ सुधा वसुधा। अब राम भक्तले यो प्रेम रूपी अमृत राम्ररी पान गर्न पाउनेछन्। यो वसुधाहु, वसुधाहु यो पृथ्वीमा अब सुधा सुलभ किन्हेउ, सुधा माने अमृतलाई सुलभ सजिलो गरी किन्हेउ हजुरले गरिदिनु भयो। पूरन राम सुप्रेम पीयूषा, गुर अवमान दोष नहीं दूषा। राम भगत अब आमिया अघाउ, किन्हेउ सुलभ सुधा वसुधा। भूप भगीरथ सुरसरियानी, सुमिरत सकल सुमंगल खानी। दशरथ गुण गण बरनि न जाही, अधिक कहा जेहि सम जग नाही। हे भरतजी, हजुरका पुर्खा यस्ता हुन् जो भूप भगीरथ, जो राजा भगीरथ भए, जसले अति परिश्रम गरेर सुरसरी आनी, जसले सुरसरी देव नदीलाई यानि गंगाजीलाई लिएर आए। अनि आज हेर त, हजुरका पुर्खाले यो काम गरे, गंगाजीलाई लिएर आए यो धरतीमा आफ्नो तपस्याले। अनि आज हेर त, गंगाजीको स्मरण गर्नाले मात्रै पनि सुमिरत सकल सुमंगल खानी, ती सारा मंगलको कल्याणको घर भएकी छन्, यानि कि खानी भएकी छन्। दशरथ गुण गण बरनी न जाय। यस्तै हजुरका पिता दशरथजीको गुणहरूका समूहको वर्णन गर्न सकिँदैन। दशरथ गुण गण गुणहरूको समूहको वर्णन गर्न सकिँदैन। अधिक कहा जेही सम जग नाइ। अब ज्यादा के भनौँ, जेही सम जसका बराबर यो जेही सम जसका बराबर यो संसारमा जगमा अरू कोही नाही, अरू कोही पनि छैनन्। यस्ता हजुरका पिता हुनुहुन्थ्यो, यस्ता हजुरका भगीरथ जस्ता पूर्वज हुनुहुन्थ्यो। भूप भगीरथ सुरसरियानी सुमिरत सकल सुमंगल खानी। दशरथ गुण गण बरनि न जाही, अधिक कहा जेहि समजग नाही। ॐ द्यौः शान्तिरन्तरिक्षगुं शान्तिः पृथिवी शान्तिरापः शान्तिरोषधयः शान्तिः वनस्पतयः शान्तिर्विश्वे देवाः शान्तिर्ब्रह्म शान्तिः सर्वगुं शान्तिः शान्तिरेव शान्तिः सामा शान्तिरेधि। ॐ शान्ति शान्ति शान्ति। ओम नमन। सबै महानुभावहरूको उपस्थितिका लागि धेरै धेरै धन्यवाद छ। हजुरहरूको आजको दिन सुखमय रहोस्। ओम।